नमस्कार। महाभारत गदा पर्व युधिष्ठिरजीले श्री कृष्णलाई हस्तिनापुर पठाउनु 302 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। त्यही बीचमा धृतराष्ट्रका हजुरमा श्री सञ्जयजी गए, जस्तो हाल भयो सुयोधनजीको खोली सबै त्यो कहे। त्यो विस्तार धृतराष्ट्रले जब सुने अत्यन्त दुखित भए, लागे गर्न विलाप अनेक तरहको रानीजीका सँगै। गान्धारी अब श्राप दिनन् कि रिसले भन्ने डरैले गरे, सँगमा कृष्णजीका युधिष्ठिरजीले बिन्ती गरे त्यो घरी। हेन त यो विजय भयो प्रभुजीका केवल कृपाले गरे, एउटा बाँकी छ काम अझै हजुरले गर्नु ठुलो यो घरी। कोही छैन पतिव्रत जगतमा जेठे मुमाका सर, तिनको डर अब हामीलाई छ यहाँ साह्रै ठुलो यो घरी। मारे पुत्र सबै भनेर अहिले क्रोधित भए मनमा, तिनले श्राप दिनेन् भने जति त छौँ सब भस्म हुन्छौँ यहाँ। हे त्रैलोक्य पते सिवाय प्रभुको अर्को कुनै जन पनि गान्धारीकन शान्त गरेन अहिले सक्दैन लोकमा भने। हामी माथि दया गरे हजुरले गई हस्तिनापुर अब तिनको क्रोध सब शान्त गरिदिनु होस् हाम्रा उपरको सब। बिन्ती त्यसरी तको युधिष्ठिरजीको सुन्नु भएथ्यो जब, आज्ञा गर्नुभयो बहुत खुस भई श्री कृष्णजीले तब। हेर जन सहजै म शान्त गरौँला तिनलाई चाँडो गए, पाँचै भाइ हजुरहरू रहनुहोस् फौजदेखि बाहिर भई। त्यो आज्ञा गरी धर्मराजकन तहाँ फेरि उसै रातमा पाँचै पाण्डव एक सात्यकी समेत आफ्नाली साथमा। त्यो फौजदेखि हटेर दूर गई खुब पहुँचे नदीको किनार, बारे वारे ती सबलाई राखी हुनुभयो श्री कृष्णजी मात्र पार। त्यस रीतले गरी पाण्डुपुत्र कर्ण सब फौजदेखि बाहिर धरे, पुग्नु भो हरि हस्तिनापुरमा एक्लै गई त्यो घरी। देख्नुभयो धृतराष्ट्रका सँगमा गान्धार कुमारी जसै, पाउमा दुईका परेर पहिले केही बेर रुनुभयो तसै। आँसु बाहुलीले दुवै नजरको पुस्तै उसै बिचमा, आज्ञा भो अति नम्रतासित कुरा श्री कृष्णजीले तहाँ। जाए रहेछ हजुरलाई अधिराज सम्पूर्ण लोकको गति, जसलाई हुनु जो छ हुन्छ उही बात सक्दैन रोकिरति। युद्धै हुनु पर्दथ्यो हुन गयो, रुख्थ्यो कहाँ त्यो घरे, मर्नै कुरुले थियो मरिगए उस्तै सबै बात परी। यसमा पाण्डवहरूको मैले देख्दिन दोष केही पनि, माफी बक्सन होस् ती सबकन हजुर त्यो भाग्यको खेल भने। त्यो युद्धै नपरोस् भने ती सबले सब राज्य छोडिदिई, मागे केवल पाँच गाउँ अधिराज सन्तोष मनाइ माली।
सारा कौरवले ती पाण्डु सुतको ईर्ष्या गरी मनमा हटले पाँच ती गाउँ तक उस बखत माग्दा दिएनन् तहाँ। राजा पाण्डुजीका कुमारहरू ती भिक्षुक समानका भई मागुन् जीवन वृत्ति कुन तरहले अन्यत्र राजमा गई। सोही कारण युद्ध यो गरिलिए धर्मै विचारी यहाँ गर्दैनन् रिस केही पनि हजुरको अहिले तिनी मनमा। छैनन् पुत्र हजुरका अब तिनै सब पिण्ड छैनन् पुत्र हजुरका अब तिनै सब पिण्ड पानी दिनन्। राजा पाण्डु समान हजुरकन पिता पाण्डव ती मागी लिनन्। उसमाथि पनि भक्ति जो हजुरको गर्छन् युधिष्ठिर तहाँ जाहेर त्यो सब बात छँदैछ दिराज अहिले हजुरैमा। सम्झाई धृतराष्ट्रजीकन तहाँ त्यस्ता प्रकारले गरे गान्धारीकन भन्न यो सब कुरा लाग्नु भयो श्री हरि। पाँच पाण्डवहरू डर अति ठुलो गर्छन् हजुरको तहाँ माफी ती सबलाई बक्सनु होस् राखी दया मनमा। बाँचुन्जेल कुरु राजकी कन यहाँ आफ्नो कुमार हो भने बाँचुन्जेल कुरु राजाजी कन यहाँ आफ्नो कुमार हो भने गर्दै ज्योति कुचल सहन हजुरले गर्नु भयो तापनि। त्यसमा धर्म कुमार दोष हजुरको मानि लिँदैनन् रते कुन्तीदेखि पनि हजुर कन यहाँ मान राखिलेलान् अति। कुन्तीदेखि पनि हजुर कन यहाँ मान राखिलेलान् अति। कर्मैको फल भोग्नु पर्छ जनले लोकमा खराब काम गरे कसले पाउँछ फल असलतिर कुरुको जित होस् यहाँ यो खरी। आफ्नो होस् कि पराई होस् जगतमा सज्जनहरू छन् जति धर्म धर्म बुझेर धर्मतिर गई ती पछि लिन्छन् अति। युद्ध आरम्भ हुने भयो जब युद्ध आरम्भ हुने भयो जब अघि सोही बखतमा पनि धर्मै जुनतिरमा छ त्यो तर्फ जित होला अवश्यै भने। दुर्योधन कन जो कुरा हजुरले भन्नु भएको थियो त्यो बात सत्य भएर पाण्डु सुतको यो जित गराइदियो। यो युद्धै भवितव्यले हुन गयो भन्ने बुझी मनमा पाण्डवमाथि कुदृष्टि गर्नु नहोस् अहिले हजुर केही यहाँ। सक्दैनन् तिनीहरू आउन तलक लज्जित हुनाले गरे आशिष बक्सन होस् ती सब कन यहाँ डाकेर यसै घरी। आशिष बक्सन होस् ती सब कन यहाँ डाकेर यसै घरी। त्यस रीतले गरी खुब बुझाउनु भयो श्री कृष्णजीले जसै लागिन भन्न सुयोधनै कि जननी सामने पतिका तसै। अहिले हे हरि भन्नुभयो हजुरले जो जो कुरा यो यहाँ सारा सत्य ती हुन् भनेर म पनि सब जान्दछु मनमा। आफ्ना सन्ततिले रहित उस उपर अन्धाई राजाजी छन् आश्रा पाण्डवको नराखी अब कुन यिनले धरै पाउँछन्। उच्चारण मुखले गरेर ती कुरा फेरि उसै बीचमा लागिन रोदन गर्न पुत्रहरूकी शोक पर्न गई मनमा। लागिन रोदन गर्न पुत्रहरूको शोक पर्न गई मनमा। फेरि श्री हरिले अनेक तरहका धर्मार्थको बात गरी गान्धारी कन शान्त पारी कुरा आज्ञा भयो त्यो घरी। पाण्डव सबकन डर छ द्रोण सुतको यो आजको रातमा, अहिले पाउँ बिदा म भेट गरौँला आएर फेरि यहाँ। त्यो आज्ञा हरिको सुने ती दुईले भन्दा भए यो पनि रक्षा गर्नु होस् ती पाण्डु सुतको चाँडो हजुर गई भने। रक्षा गर्नु होस् ती पाण्डु सुतको चाँडो हजुर गई भने। फर्के जान जसै बिदा गरिदिए यस्ता प्रकारले गरी ढोगे ती दुईलाई फर्कनु भयो श्री कृष्णजी त्यो घरी। ढोगे ती दुईलाई फर्कनु भयो श्री कृष्णजी त्यो घरी, श्री कृष्णजी त्यो घरी। क्रमशः।